यो कार्यक्रम शहीद स्मृति बहुमुखी क्याम्पसले इन्डस्ट्री एकाडेमिया डायलग भनेर यो कार्यक्रम राखेको छ। यसको मूल उद्देश्य यो शहीद स्मृति बहुमुखी क्याम्पसले विगत एक डेढ वर्ष अगाडिदेखि एउटा प्रोग्राम सञ्चालन गरिराखेको छ। युनिभर्सिटी ग्रान्ट कमिसनको सहयोगमा उद्यमशीलता सहायता कार्यक्रम हामी सञ्चालन गरिराखेका छौँ। एउटा साइकलको ट्रेनिङ पनि हामीले सम्पन्न गरिसकेका छौँ। केही विद्यार्थीहरूलाई हामीले एउटा बिजनेस प्लानमा यो कम्पिटिसन पनि गराइसकेका छौँ। केही विद्यार्थीले यसमा चाहिँ सिड मनी प्राप्त गर्न सफल पनि हुनु भइसकेको छ। हामी खालि पढाउने मात्र होइन कि हाम्रा उत्पादनलाई एउटा वस्तु सेवा उत्पादनसँग जोड्ने, स्वरोजगारसँग जोड्ने, उद्यमी बनाउने, गरी खान पनि सिकाउनुपर्छ भन्ने उद्देश्यले हामी लागिराखेका छौँ। तर हामीलाई के लागिराखेको थियो भन्दाखेरि लागिराखेको पनि छ भन्दा हामी यो सेक्टरमा गभर्मेन्टले पनि धेरै प्रयास गरेको छ। सरकारी तह, स्थानीय निकाय, प्रदेश, सङ्घको सरकारले पनि उद्यमशीलता विकासको लागि, स्वरोजगार सिर्जनाको लागि धेरै प्रयास गरिराखेको छ, धेरै लगानी गरिराखेको छ। त्यो लगानी कति फ्रुटफुल भयो या भएन, सही ठाउँमा उपयोग भइराखेको छ या छैन, यसको लागि हामीले साँच्चै नै यो समीक्षा गर्न जरुरी भइराखेको छ। उद्यमशीलताको लागि, उद्यमी बनाउनको लागि गरिएका लगानीहरू साँचो अर्थमा उद्यम गर्ने सिप सिकाएर, वेल ट्रेन गराएर, एउटा मार्केट रिसर्च स्टडी गराएर, व्यवसायमा हुने जोखिमहरूको बारेमा जानकारी लिएर राम्रोसँग प्लान गरेर अगाडि बढ्न सक्यो भने मात्र के हुन्छ, त्यहाँ गरेको लगानी, दिएको अनुदान सहयोग पनि के हुन्छ, सार्थक हुन जान्छ। हाम्रो उद्योग सङ्घ, उद्योग वाणिज्य सङ्घले पनि यस क्षेत्रमा व्यापार व्यवसायको प्रमोसनलाई धेरै प्रयास गरेको छ, धेरै मिहिनेत गरेको छ। हामी पनि हाम्रो सेक्टरबाट हाम्रो उत्पादनलाई एउटा बजारको माग अनुसार हामी उत्पादन गर्न चाहन्छौँ, हाम्रो म्यान पावरलाई चाहिँ बढी स्किलफुल बनाउन चाहन्छौँ, उद्यमी बनाउन चाहन्छौँ, गरी खाने बनाउन चाहन्छौँ। हामी सबैको उद्देश्यहरू मिलेको छ, तथापि हामीमा ब्रिजिङ भइराखेको छैन। हामी एक्लै एक्लै कुदेको जस्तो भइराखेको छ। एकाडेमिक सेक्टर आफ्नो ढङ्गले कुदिराखेको छ, लोकल गभर्मेन्ट आफ्नो ढङ्गले कुदिराखेको छ, इन्डस्ट्रियल सेक्टर पनि आफ्नो ढङ्गले कुदिराखेको छ। कहीँ न कहीँ हामी बिचमा कोअर्डिनेसनको आवश्यकता छ, सहकार्यको आवश्यकता छ। उद्देश्य उस्तै उस्तै बोकेर पनि हामी बिचमा सहकार्य हुन नसक्दाखेरि हाम्रा प्रयासहरू, हाम्रा मिहिनेतहरू खेर गइरहेको अवस्था छ। यस कारणले गर्दा यो तिनवटा सेक्टर एउटै प्लेटफर्ममा बसेर हाम्रा स्ट्रेन्थहरू के के हुन्, हाम्रा सम्भावनाहरू के के हुन्, हामी कुन मानेमा हामी जोडिएर हामी साझा उद्देश्यलाई पुरा गर्न सक्छौँ, यो कुरामा एउटा डायलग गरौँ भन्ने हिसाबले आजको यो कार्यक्रम आयोजना गरिएको, एक्सपर्ट साथीहरूलाई आमन्त्रण गरिएको छ। यहाँ केही पक्कै छलफल हुनेछ, घनीभूत छलफल हुनेछ। हामी यो तिनवटा सेक्टर एक ठाउँमा बसेर कमसेकम हाम्रो यो क्षेत्रमा, यो ठाउँमा नवउद्यमीहरूको विकास गर्नको लागि हाम्रो उत्पादनहरूलाई, हाम्रो चाहिँ होइन ग्रेजुएट्सहरूलाई एउटा चाहिँ मार्केटमा सहज रूपमा एउटा व्यवसायी बनाउन सक्ने अथवा सो आय आर्जन गर्न सक्ने, स्वरोजगारी बनाउन सक्ने खालको बनाउनको लागि जुन राज्यले पनि आफ्नो नीतिमा स्पष्टसँगले यो नीति अगाडि बढाएकै छ, हामी कुन ढङ्गले सघाउन सक्छौँ, कुन ढङ्गले कन्ट्रिब्युट गर्न सक्छौँ, कसरी जोड्न सक्छौँ, कसरी हातेमालो गर्न सक्छौँ, हामी बिचमा एउटा समझदारीको आवश्यकता छ। वास्तवमा खास खालको एउटा कार्यविधि बनाएर हामीले एक आपसमा जोडिएर हामी अगाडि बढ्न सक्यौँ भने, हामी त्यो सार्थक प्रयास गर्न सक्यौँ भने राज्यको नीति उद्देश्यलाई पनि हामी पुरा गर्न सक्छौँ। त्यही ढङ्गको एउटा छलफल यहाँ हुनेछ, एउटा निष्कर्षमा हामी पुग्न सक्नेछौँ र एउटा नयाँ आयाम दिन सक्नेछौँ भन्ने हिसाबले यो एउटा कार्यक्रमको आयोजना गरिएको छ। पक्कै पनि हाम्रो यो बसाइबाट हामी एउटा निश्चित एउटा निष्कर्षमा पुग्न सक्नेछौँ भन्ने मैले अपेक्षा राखेको छु। धेरै मूर्धन्य व्यक्तिहरू यहाँ हुनुहुन्छ, मैले धेरै समय लिन चाहिनँ, बाँकी हाम्रो कार्यक्रममा धेरै छलफल हुने नै छ। यति भन्दै यो कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिलाई सबै सबैमा फेरि म पुनः हार्दिक स्वागत गर्दै उपस्थितलाई हार्दिक धन्यवाद, कृतज्ञता प्रकट गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्ने आज्ञा चाहन्छु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।